उनले मलाई किडन्यापिङ शैलीमा किडन्यापै गरेको हो नि त। हवाईजहाजबाट उत्रिने बित्तिकै पुलिस एकजना डिएसपी गएका थिए, एकजना इन्सपेक्टर सही गएका थिए, अनि तपाईँ यहाँ बस्नुहोस् भनेर अनि बाहिर हजारौँ पुलिस राखेर एउटा दुर्गा प्रसाई आउँदाखेरि हजारौँ पुलिस राख्नुपर्छ भनेपछि म के भन्छु थाहा छ सरकारलाई, यो सरकारलाई निर्भ भारती भन्छ नि, जब जब पृथ्वीमा नि अन्याय र अत्याचार बढ्छ त्यतिखेर नि कुनै न कुनै रूपमा नि भगवान् कृष्णको जन्म भएको थियो। भगवान् कृष्णको जन्म कहाँ भएको थियो? जेलमा। दुर्गा प्रसाईको जे पनि जन्म नि पुलिसहरूकै बिचबाट हुँदैछ। यिनीहरूले मजाक नसोचुन्। अहिलेलाई मैले त्यति भने।
होइन, तपाईँ जनकपुर पनि पुगेर आउनुभयो, त्यसको अनुभव पनि थोरै बताइदिनु।
अहिले
तपाईँ के पार्टी पुनर्गठनको लागि हो कि के हो?
होइन, म पार्टी पुनर्गठन, पार्टी बन्ने छँदैछ, पार्टी बनाउनु देशले पत्याएको मान्छेले पार्टी बनाउने हो, नागरिकले पत्याएको मान्छेले पार्टी बनाउने हो। र सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग छ नि, जो पीडित र गरिबको मान्छे चाहिँ दुर्गा प्रसाई हो। त्यसले बनाएको पार्टी भनेको दुर्गा प्रसाईको पार्टी होइन, त्यो पीडितहरूको पार्टी हो, जनताको पार्टी हो, होइन? पानीमा सुकुम्बासी लगेर डुबाउने उनीहरू, होइन? मर्न बाध्य बनाउने उनीहरू, आगो शरीरमा आगो लगाउन बाध्य बनाउने उनीहरू। अनि मलाई घरबाट आफ्नो घरमा आउँदाखेरि अनि त्यसरी पक्रेर ल्याउनुहुन्छ। म अहिले कुरा
किन राज्यको चाहिँ आज खास के चाहिँ के भएको थियो त दाइ आज बताइदिनुहोस् न।
भित्र के भयो खासमा चाहिँ?
केही पनि भएन। भित्रबाट छबकसितले उतारेर छबकसितले चाहिँ उतारेर अनि घरमा ल्याएर, यो त कस्तो भने नि किडन्याप गरे जस्तो क्या, किडन्याप गरे जस्तो।
हजुर, किडन्यापै गरेको त नि भनेपछि तपाईँले आज एयरपोर्टबाट किडन्याप भयो आज।
अब किडन्यापै भयो नि यो त।
यो पहिलो रेकर्ड होला होइन तपाईँको हिस्ट्रीका?
यो त मेरो जिन्दगीमा चाहिँ यो पहिलो रेकर्ड हो। पक्रेर उ लान्थ्यो होइन, परिसर लान्थ्यो होइन।
परिसर लान्थ्यो, आज घरमै ल्याइदियो होइन?
तर दुर्गा प्रसाईसँग सरकार चाहिँ किन डराइरहेको छ यसरी?
होइन, यिनीहरूले राम्रो कामै गरेको छैन नि त। दुर्गा प्रसाई सत्य हो, दुर्गा प्रसाई त सत्य हो नि त। मैले बोलेको कुरा त सबै पुगेँ नि त। पुगेको कारणले यिनीहरूलाई के भयो भन्दाखेरि, म त भोलि कुमारी ब्याङ्कको मेरो कन्सोर्टियम मिटिङ थियो, म त कन्सोर्टियम मिटिङमा आएको बेलामा जहिल्यै साथीहरूले चाहिँ नि स्वागत कार्यक्रम थियो गर्ने गरेको थियो। हाम्रो अभियानका साथीहरूले, अब हुनेवाला हाम्रो पार्टीका साथीहरूले चाहिँ नि आफ्नो नेतालाई स्वागत गर्न त पाउँछ नि। हामी त कुनै नराम्रो काम गरे होइन। अब फ्लाइटमा चढ्ने बित्तिकै अब आएर उत्रिसक्दाखेरि त्यो छ, पुलिसहरू आउँछ।
यताबाट गर न, फोटो परेन।
भनेपछि योभन्दा लोकतन्त्रमा योभन्दा भद्दा मजाक नि यस्तो पनि हुन्छ लोकतन्त्र भनेको। त्यसैले यो व्यवस्था ठिक छैन, यो व्यवस्था फ्याँक्नु पर्छ। यो
गाडीमा चाहिँ प्रहरीले के भन्यो दाइ तपाईँलाई?
मलाई गाडीमा प्रहरीले तपाईँलाई हामीलाई माथिको आदेश छ होइन, तपाईँको घरमा हामी यहाँ बाटोमा उत्रिनु दिँदैनौँ, तपाईँको घरमा पुर्याउँछौँ।
हजुर, त्यसो भन्दा सधैँ झापाबाट आउँदाखेरि प्रहरीलाई बोलाएर गाडीमा घर पुर्याइदिनु भन्नु पऱ्यो नि त।
अब त त्यही त पऱ्यो त,
अब सजिलो हुने भयो तपाईँलाई।
तपाईँको प्रतीक्षामा अन्तर्राष्ट्रिय एयरपोर्ट बाहिर धेरै नै त्यहाँ सुकुम्बासीहरू बसिरहनु भएको थियो, तपाईँ यसरी आइपुग्नु भएछ।
अब त त्यही। अब यो त यस्तो भने त पुलिसले मलाई त्यहाँ उत्रिनै दिएन नि त मेरो भाइ। पुलिसले एयरपोर्टमा हवाईजहाजबाट नि उत्रिने बित्तिकै पुलिसले समातेर गाडीमा हालेर अनि त्यहाँबाट चाहिँ पुलिसै गाडीमा यहाँ ल्याएर छोड्यो। म अहिले तपाईँलाई त्यो भिडियो छ नि मेरो सिसी क्यामेरामा छ, त्यो पनि दिन्छु, हाल्नु न तपाईँले। त्यो भएपछि म छोडेर आएको होइन नि।
तपाईँ एकजना व्यक्तिसँग किन डराएको छ? यो सरकारको के जग हल्लेकै हो त अब?
भगवान् कृष्ण पनि एक्लै थिए नि त, अर्जुन एक्लै थिए, एक्लै थिएन? भगवान् रामचन्द्र एक्लै थिए त। शक्ति थियो क्या, त्यही शक्तिसँग डराउने हो। जसले फटाइ काम गर्छ नि त्यो डराउँछ। एकछिन तपाईँलाई म एउटा कुरा के भन्छु भने, यो जुन अहिले काण्ड भएको छ,
हजुर,
यो काण्ड हाम्रो कारणले भएको, दुर्गा प्रसाईको कारणले भएको। प्रेम आचार्यले गरी खान पाइनँ भनेर आत्महत्या गर्यो होइन, आत्मदाह गरे प्रेम आचार्यले होइन 79 सालमा। आज गणेश नेपालीले हिजो मलाई गरी खान दिएनन् है भनेर चाहिँ नि आत्मदाह गरे। त्यति मात्रै होइन, एउटाले अर्को व्यवसायी पनि आत्मदाह गरे। यो त तपाईँलाई म एउटा कुरा के भन्छु भने, अमेरिकामा आजभन्दा 100 वर्ष अगाडि भएको थियो क्या, the grand यो डिप्रेसन भन्छ, त्यो 10 वर्ष चलेको थियो अमेरिकामा। यो बालनजीहरूलाई सुदनजीहरूलाई थाहा छैन, रवि लामिछानेजीलाई पनि थाहा छैन। जब व्यवहार बिग्रिन्छ, राजनीतिक कारणले व्यवहार बिग्रेको हो नि त। आज होटल चल्दैन, जुत्ता पसल चल्दैन, तपाईँको मासु पसल चल्दैन, तपाईँको चाहिँ पान पसल चल्दैन, व्यवसायीहरू न्यु रोडका कपडा दोकान चल्दैनन्, सबै भयभरको ऋण लिएको छ, ऋण लिएर मान्छेले दोकान चलाएका छन्, दोकानमा डोजर लगाइदिएको छ। त्यो के गरोस् त? सुकुम्बासीलाई कहाँबाट उठाए? खोलाबाट उठाएर खोलामै लगेर हालेको छ त के गरेको त्यो? के गरेको? के गरेको? के गरेको? यही कुरा नै हामीले उठाइदिएको।
जहाँ पनि डुबाउनै पर्ने हो र
अनि गरिबलाई जहाँ पनि लगेर डुबाउने। अनि यो देशमा बाँच्नको लागि, परिवार बचाउनको लागि आत्मदाह गर्नुपर्ने। तपाईँलाई म अहिले एउटा कुरो के भन्छु भने म भिडियो दिउँला।
हजुर।
हिजो रातभरि त्यो गणेश नेपालीको परिवारलाई थुनेर राखेर भात खान नदिकन तैँले मिल्नुपर्छ भनेर अहिले वार्तामा राखिरहेछ। त्यहाँ कोही पत्रकारहरू पुगेको छ? मसँग आएको छ त्यो इन्फर्मेसन।
सरकारले धम्क्याएर सरकारले धम्क्याएर सिधै आफै आयो।
सिडिओबाट सहज फुटेजै आएको छ भनेपछि
गृह मन्त्रालय त महानगरपालिकालाई दोष लगाइरहेको छ।
होइन, त्यो दोष लगाएर उम्किने कहाँ पाइन्छ? शासन सत्ता एउटा कुरो के बुझ्नु, 2019मा तयार गरेको बालेन 2026मा प्रधानमन्त्री हुन्छ भनेपछि कुन खेल हो यो? कसको दिमागले चल्दैछ यहाँ? दिमाग अर्कैको छ, यो त हात खुट्टा मात्रै चलाएको छ यहाँ। हेर्दै जानुहोस् तपाईँले भदौ र असोज। र म एउटा कुरा के भन्छु भने तपाईँहरूलाई, अहिले मैले राम्रैसँगले पत्रकार सम्मेलन गरेर मैले गर्ने विचार गरेको छु है। तपाईँले के बुझ्नुहुन्छ भने नि, यिनीहरू जसरी आए त्यसरी जान्छन्। हिजो यिनीहरूले जसको जे हालत गरेका छ नि त्यो हालत यिनीहरूले बिहोर्नुपर्छ। यही हो सत्य, ध्रुव सत्य भनेको यही हो, ध्रुव सत्य भनेको यही हो।
जस्तै केपी ओलीले हेलिकप्टर चढेर भाग्नुभयो, अब यो बालेन सरकारले के चढेर भाग्ला, के लाग्छ तपाईँलाई?
यिनीहरूलाई त हेलिकप्टर कसैले पनि दिँदैन, दिनेवाला छैन हेलिकप्टर। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ, मान्छेले अब प्रतिशोध साध्छ, प्रतिशोध साध्छ होइन।
के अब जनताले छाला छिल्ने हुन्?
कसले छाला छिल्छ मलाई थाहा छैन, तर अन्याय र अत्याचारको समय आइसक्यो, तिमीहरू भागेर कहीँ पनि जान पाउँदैनौ। यति कुरा बुझ्नु। अहिलेलाई मैले त्यति भने,
होइन, 2 महिनामा यो सरकारको अन्त्य हो भन्नुहुन्थ्यो, यो सुरुवात हो।
यो सुरुवात हो अन्त्यको लागि, यो सुरुवात हो अन्त्यको लागि। हेर्नुहोस्, म जहिले बोल्छु नि, म दुर्गा माताको भक्त हुँ, मैले बोलेको कुरा पुग्छ। देशलाई रोग लागेको छ एउटा, मान्छेलाई रोग लागेको छ एउटा, उपचार अर्को गरेपछि त्यो मान्छे मर्छ कि मर्दैन? देशलाई र जनतालाई एउटा रोग लागेको छ कि होइन? अनि उनीहरू अर्को काम गरेर हिँडेका छन्। यहाँ दलाई लामा जन्माउने, दलाई लामाको जन्मदिन मनाउने, अनि भुटानीहरूले यहाँ बरु बस्न पाउँछ, टिबेटियनहरूले यहाँ बस्न पाए, नागरिकता पाए, तर सुकुम्बासी नेपालीले पाएन यहाँ बस्नलाई। दुःखको कुरा हो नि त, खाना पाएन आज, कुरा त्यो हो नि।
दुर्गा प्रसाईसँग यस्तो के जाँदो छ लघुवित्त पीडितहरू तपाईँको पक्षमा आउँछ? सुकुम्बासीहरू यति धेरै तपाईँलाई पर्खेर बसिरहेको छ त्यहाँ एयरपोर्टमा पनि यसरी तपाईँसँग के जाँदो छ हौ? सबै पीडित तपाईँको पक्षमा आउँछ।
मसँग केही छैन, म अन्याय र अत्याचारको विरुद्ध लड्ने मान्छे हुँ। जो मान्छेको आवाजविहीनहरूको आवाज हो दुर्गा प्रसाई। जसको आवाज छैन नि त्यसको आवाज हो दुर्गा प्रसाई। म अरू कुरा केही होइन। र म
दुर्गा प्रसाई त चुम्बक हो भन्छन्।
जस्तै तपाईँले आवाज उठाउनुहुन्छ, सरकारले तपाईँको आवाज दबाइदिन्छ।
होइन के दबायो।
अहिले घरमा।
आउन सक्छ, के कारणले समात्ने, उहाँको के गल्ती छ र त्यो समात्नको लागि कसको के बिगार्दैछ र मलाई क्वेसन गर्नुहोस् न तपाईँहरू। तपाईँ पनि त एउटा चौथो अङ्ग हो देशको, तपाईँहरू पनि चौथो अङ्ग हो। भन्नुहोस् न, तपाईँहरूलाई सोध्दैछु के बिगार्नु भएको छ र उहाँले? तपाईँको त उहाँको खुट्टा तान्ने, उहाँलाई गलत उ गरेर चाहिँ माथि आउन नदिने, सधैँ सधैँ यो पार्टी जो जसले खेल खेलेको छ, कार्य पहिलाका जुन एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता जुन जुनसुकै पार्टीले चाहिँ खेल खेलेर त उहाँलाई आउनै दिएको छैन त। हाम्रो त्यो देशको चाहिँ तपाईँको चाहिँ जुन हिन्दू राष्ट्र जुन हाम्रो चाहिँ एउटा पहिचान छ त्यो मेटिन लागेको छ, देश धरापमा भइरहेको छ।
अहिले प्रहरीले अब त्रिभुवन एयरपोर्टमा यसरी अब हजारौँ प्रहरी देख्यौँ, के को लागि हो त यो पक्राउ नपर्ने भएपछि?
होइन, ठिक छ, सरहरू आउनु भएको छ, अब सुरक्षाकै लागि उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ हामीले। एउटा सुरक्षा छ अहिले नयाँ सरकार, आज वर्तमान सरकार होइन, जो जसले गल्ती गरेर चाहिँ देश खरानी बनाएको छ उनीहरूलाई चाहिँ पक्रेर चाँडै थुनेर जति पनि लुटेको छ सम्पत्तिहरू सधैँ सबै अगाडि ल्याउनु पर्यो, जनताको अगाडि त्यो पैसा युटिलाइज गर्नु पर्यो, सबै 77 जिल्लामा विकास गर्नु पर्यो। मैले त्यो पैसाहरू जति पनि भ्रष्टाचार गरेका छन् नि विगतका नेताहरू को कोले भन्नुभएको छ नि, समाचार त सबै छ छ्यापछ्यापी, उहाँहरूलाई समात्नुहोस् न तपाईँहरूले चाहिँ। उहाँ यो सरकारले चाहिँ अब गरिब दुखीलाई दुःख दिनु भएन।
छैन अहिले प्रश्न हुनु पर्यो।
खोइ कहाँ छ समातेको देखाउनुहोस् न।
र भित्रबाट आउनेको लागि र स्वागतको लागि आएको हामीले खोजेको के हो?